मात्र होइन, कर्मले पनि आमा। नमस्कार। संसारका सम्पूर्ण आमाप्रति समर्पित कार्यक्रम आमाको एक नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म गौरी मल्ल। आफ्नो कुशल गायन क्षमताको कारण अहिले नेपाली लोक सङ्गीतको दुनियाँमा छुट्टै पहिचान बनाई चर्चाको शिखरमा हुनुहुन्छ उहाँ। नेपाली समाजमा भएको विसङ्गति र कुरीतिलाई गीत मार्फत उजागर गरी आम नेपालीलाई सुशिक्षित गराउन पनि सफल हुनुभएको छ उहाँ र आफ्नो गायन सपनालाई यथार्थमा परिणत गर्न हर तरहको कोसिस गरिरहनुभयो। चर्चित लोक गायिका मात्र नभएर लोकगीतका कुशल सङ्कलक पनि हुनुहुन्छ उहाँ, अर्थात् शर्मिला गुरुङ। उहाँको यो सफलतामा उहाँकी आमा औसरी गुरुङको ठूलो योगदान छ। स्याङ्जाको विकट गाउँमा तीन सन्तानको सुखमय जीवनका लागि औसरीले आमाको कर्तव्य पूरा गर्न कुनै कमी गर्नु भएन। परिवार सँगसँगै आफ्नो सन्तानको सफलताको सारथी बन्नुभएकी औसरी गुरुङ र सन्तानहरूप्रतिको मातृप्रेम र समर्पणको यो सन्दर्भ।
औसरी गुरुङ सम्झँदै ती पुराना दिनहरू।
बाबै, त्यो बेलाको कुरा त नानी धेरै फरक हो नि अहिले मेरो बाबा। अहिले त कस्तो माथि पुगिभ्यायो होइन। त्यो बेलामा त हामीले त कहिले कहिले त्यो धागो किनेर अनि त्यो गुनिया क्या बुनेर लाउने थियो क्या हामीले पाङ्गा। हिजोआज चाहिँ लुङ्गी कहाँ पाउने, साडी कहाँ पाउने, भेस्ट कहाँ पाउने, हामीले चोला सिएर लाउने थियो क्या।
66औं वसन्तमा विचरण गरिरहनुभएकी औसरी आफ्नी आमा दुरामाया गुरुङलाई यसरी सम्झनुहुन्छ।
सपनामा कति देखिरहन्छ यहाँ बसिरह्यो भने म आमाको सपना देखिरहन्छ। आमा बाबा सबैलाई। अब हाम्रो आमाले त कहिले पिटेन नानु हामीलाई। गाली भने बेसरी गाली गरेको होइन, पिट्न त पिटेन कहिले पनि। हामी तिनजना छोरीलाई क्या, अनि एउटा भाइलाई कहिले पनि पिटेन। बाबा झन् बेसरी जाति थियो, कहिले कहिले आउने घरमा, धेरै जति घरमा नहुने बाबा, त्यस्तो थियो।
स्याङ्जामा मध्यम परिवारमा जन्म लिनुभएकी औसरीलाई अहिले कुनै कुराको कमी छैन। कमी छ त बस जन्म दिने आफ्नी आमाको साथ। यो उमेरसम्म आइपुग्दा औसरीलाई अझै पनि आमाको काख नै प्यारो लाग्छ। उमेर, समय र परिस्थितिका कारण आमाको साथ नभए पनि उहाँले दिनुभएको न्यानो माया, हौसला अझै पनि उहाँसँगै छ।
आमा बिमार हुँदाखेरि म आफैले धन्दा गरेको, अनि मेरो बहिनी टाढा थियो बटौलमा, अनि मेरो दिदी नजिकै भए पनि दिदी आउन भ्याएन, छोराछोरी धेरै थियो छन् दिदीको। अनि मेरो त तिनवटा बाबु जन्मी भ्याएको थियो, नानी ठुलै भइभएको थियो। मेरो आमा बिमारी हुँदाखेरि नानी म त्यो कान्छी छोरीलाई पनि छोडेरै गयो, सासू पनि थियो मेरो घरमा। अनि मेरो आमालाई धन्दा गर्न म गयो, 20-22 दिन धन्दा गरेँ नि मेरो आमालाई मैले। अब जाने बेलै भएको कि के हो के हो, अब ज्वरो आउने, धेरै बेर त सुतेन, 20-22 दिन सुत्यो क्या आमा। कति रुँदै धन्दा गरेको हामीले, मैले। अनि बहिनी आएर 2-4 दिन बस्यो, अनि दिदी पनि आयो। अनि त्यहाँबाट आमा त्यहाँभन्दा धेरै बसिन क्या गयो कि 3-4 दिनमा क्या। हामी दिदी बहिनी सबै जम्मा भएर बसेर भन्नाले फेरि आमालाई मलाई खोज्ने थियो त्यो धन्दा गर्ने बेलामा, दिसा पिसा आउने बेलामा म आफूलाई खोज्ने थिएँ क्या आमाले, मम्मीले दिदी र बहिनीलाई खोज्ने थिइनँ।
धरतीभन्दा विशाल सागर जस्तै निश्चल अनि निस्वार्थ माया गर्ने आफ्नी आमाको काख कसलाई प्यारो नलाग्ला र?
औसरी सानैदेखि निकै शालीन स्वभावकी हुनुहुन्थ्यो। साइली छोरीको रूपमा जन्मनु भएकी औसरी सबैकी प्यारी पनि हुनुहुन्थ्यो। खान लाउनमा कुनै कमी थिएन औसरीलाई। आमा एक कुशल गृहिणी र बुवा भारतीय सैनिक।
ए हाम्रो बुवा फेरि देशमा थियो, नोकरी गर्ने थिए क्या बाबाले। लाउरे। अब दुःख हिजो आज झैँ त सुख त भएन नानी, हामीले ठिकै ठिकै हो। अब साह्रै दुःख पनि पाएन, साह्रै हिजो आज झैँ लुगा लत्ता धेरै धेरै पनि भएन, ठिकै हो। साह्रै दुःख सुख धेरै धेरै कटाइन, काम भने धेरै गऱ्यो होइन, त्यो लाउन र खान साह्रै दुःख भएन।
पढ्ने पढाउने बारेमा कुनै ज्ञान नभएका कारण शैक्षिक ज्ञान हासिल गर्न नपाउनु भएकी औसरीको दिन मेलापात, घाँस दाउरा, पानी पँधेरोमा नै बित्थ्यो। यसरी आमा बाबुको असीम प्यारमा हुर्कनु भएकी औसरीले आफ्नो जन्मघर छाडी 2033 सालमा भागी विवाह गर्नुभयो। गुरुङ समुदायमा भागी विवाह गर्ने चलन थियो। कर्म घरमा पनि सबैको माया पाउनुभएकी औसरीलाई कर्म घरको यात्रा पनि सहजै अघि बढ्दै गयो। श्रीमान भारतीय सैनिकमा कार्यरत हुँदा औसरीलाई कहिल्यै पनि आर्थिक सङ्कटले गाँझेन। औसरीलाई परिवारको साथ, सहयोग र हौसला सधैँ मिलिरह्यो। यसरी जीवनका हरेक क्षण आफूलाई एक असल श्रीमती र बुहारीको भूमिकामा मात्र नभई एक कुशल आमाको रूपमा पनि आफूलाई स्थापित गर्न सफल औसरीले दुई छोरी र एक छोरालाई जन्म दिनुभयो। छोराछोरीको लालन पालनमा कुनै कमी कमजोरी हुन दिनु भएन उहाँले। विद्यालयको मुख पनि नदेख्नु भएकी औसरीले आफ्ना छोराछोरीको उज्जवल भविष्यका लागि उचित शिक्षा दीक्षाका लागि हर तरहको कोसिस गरिरहनुभयो।
छोरी पनि दसैँसम्म पढ्यो होइन, अनि छोरा दसैँ पढेर यहाँ आएको नानीले पढाइदियो भाइलाई। अनि कान्छी छोरी आठौँमा पढेर उता उहाँ आठौँमा पढेर यहाँ आयो, यहाँसम्म आएर यहीँ बहिनीलाई पनि भाइलाई पनि नानीले पढाइदियो क्या छोरीले होइन। माथि माथि भाइ बहिनीले माथि माथि पुर्यायो। अनि गाउँमा पनि त्यतिखेर उनीहरूले अलिअलि पढ्दाखेरि त्यो 9-10 रुपियाँको पैसा खाँचो भएन होइन, ठिकै भयो।
छोराछोरीका लागि गरेको औसरीको प्रयास कहिल्यै विफल भएन। आफू नखाई नखाई आफ्ना सन्तानको पेट भर्सिन आमा, आफ्नो आङको मजेत्रो च्यातेर सन्तानलाई न्यानो दिने आमा, तिनै आमा मध्येकी आमा औसरी गुरुङ अर्थात् लोक गायिका शर्मिला गुरुङकी आमा आफ्ना सन्तानहरूको प्रगतिको प्रेरणा बन्न सफल हुनुभयो।
मेलापात, घाँस दाउरा गर्दै सन्तानको जीवनलाई सार्थक बनाउन औसरीले ठूलो योगदान गर्नुभयो। गृहस्थी जीवनको व्यस्ततामा पनि आफ्ना सन्तानको रेखदेखमा कहिले सम्झौता गर्नु भएन औसरीले। आफूले नपढे पनि आफ्ना सन्तानलाई शिक्षित बनाउनुपर्छ भन्ने उहाँको मान्यता थियो। आफ्नो त्यही प्रयासलाई छोराछोरीले सार्थक बनाएकोमा औसरी आज धेरै खुसी हुनुहुन्छ। छोराछोरीको यो सफलतामा उहाँलाई स्वर्ग पुगेसरीको आनन्द महसुस गर्नुहुन्छ। छोरी शर्मिलाको सफलतामा त झनै खुसी हुनुहुन्छ उहाँ। आमा औसरी र छोरी शर्मिलाको ममताको थप सन्दर्भसहित आउँछौँ, त्यसअघि एकैछिनको विश्राम। आमा त्यति बेला खुसी हुन्छ जब आफ्नो सन्तानले सत्मार्गलाई अँगाल्दै सफलताको शिखर चुम्न सफल हुन्छन्। आमा सन्तानको सबैभन्दा नजिक एवं आत्मीय साथी। आमा आफ्ना सबै खुसीलाई बलिदान दिँदै आफ्ना सन्तानको खुसी अनि सफलतामा रमाइरहेकी हुन्छन्। यस्तै महान आमा अर्थात् औसरी। विशाल हृदय भएकी आमाको कोखबाट जन्म लिन पाएकोमा शर्मिला आफूलाई धेरै भाग्यमानी मान्नुहुन्छ। जन्म दिने आमाको काख र साथकै कारण आज आफू यहाँसम्म आइपुग्न सफल भएकोमा आमालाई हृदयदेखि नै आभार व्यक्त गर्नुहुन्छ।
शर्मिला गुरुङ चर्चित लोकगायिका। शर्मिला र लोकगीत एक अर्काका पर्याय जस्तै हुन्। उहाँ आज जे हुनुहुन्छ आमाकै then र प्रेरणा ठान्नुहुन्छ। कुशल गायन क्षमताका कारण आज उहाँ लोकगायन मार्फत नेपालभर चर्चित हुनुहुन्छ। यसको श्रेय आमालाई दिन शर्मिला कुनै कन्जुसाइ गर्नुहुन्न र आफ्नी आमाको असीम माया र साथका कारण नै आज आफू यो स्थानमा आइपुग्न सफल भएको महसुस गर्नुहुन्छ।
पक्कै पनि अब आमालाई त्यो बेलामा अब सबैभन्दा पहिला त कराउने भनेको नै घरको अब भनौँ न फ्यामिलीबाट होइन। जस्तै अब बाबा मेरो चाहिँ इन्डियामा हुनुहुन्थ्यो, इन्डिया आर्मी होइन। अब अरूले भन्ने त अब छँदैछ, अब अरूले त भन्ने नै भयो। तैपनि अब बाबाले त अब सबैभन्दा पहिला त बच्चा यदि यस्तो अब एउटा उखान पनि छ नि त, बच्चा बच्ची बिग्रियो भने चाहिँ आमाले गर्दाखेरि बिग्रियो भन्ने कुराहरू पनि हामी सुन्छौँ होइन। र बाबाले चाहिँ आमालाई चाहिँ अब छोरी बिग्रिने भइसक्यो होइन, अब अलिकति चाहिँ कन्ट्रोल गर्नुपर्छ, यसरी चाहिँ अब छाडा छोड्नु हुँदैन, यस्तो नगर भनेर चाहिँ भन्नुहुन्थ्यो अरे। अनि आमाले चाहिँ मलाई भन्नुहुन्थ्यो अब त्यसरी चाहिँ नहिँड्दा पनि हुन्छ, यसरी गाएरै हिँड्नुपर्छ भन्ने छैन होइन। अब बरु अब पढ्ने भन्ने कुरा त अब त्यो होइन कि अब बरु बिहे गरेर चाहिँ राम्रोसँग राम्रो केटासँग बिहे गरेर पठाउने जाने होइन, तर यसरी चाहिँ गीत गाएर चाहिँ नहिँड, तिम्रो बाबाले चाहिँ मलाई अब बेला बेलामा चाहिँ मलाई कराइराख्नुहुन्छ होइन, अब यस्तो चाहिँ नगर भनेर चाहिँ आमाले चाहिँ मलाई भन्नुहुन्थ्यो। र मैले चाहिँ के भन्थेँ भने अब मलाई इच्छा लागेको कुरा हो होइन, अब बाबाले भन्नुभयो त्यो ठिकै छ, मैले त्यसलाई नराम्रो मान्दिनँ, त्यसमा चाहिँ हजुरले चिन्ता नगर्नु। अब हजुरको छोरी अब बिग्रेर भोलि अब होइन, अब बिग्रिने मान्छे त घरै बसे पनि बिग्रिन्छ, तर म त्यसरी बिग्रिनको लागि म यसरी हिँडेको होइन, एउटा मेरो इच्छा पुरा गर्नलाई एउटा केही गर्न सकिन्छ कि भन्ने हिसाबले म यसरी हिँडेको। पक्कै पनि अब तपाईँलाई म कुनै दिन पनि तपाईँको शिर झुकाउने बाटो चाहिँ मैले गर्ने छैन भनेर चाहिँ मैले यो शब्दहरू धेरै वर्ष अगाडि चाहिँ मैले आमालाई भनेको थिएँ, सम्झिन्छु बेला बेलामा। आमाले अब सपोर्ट भन्नाले अब तिमी यो ठाउँमा गएर गीत गाऊ, यस्तो गर उस्तो गर त पक्कै पनि भन्नुहुन्थेन होइन, गाली गर्नुहुन्थ्यो, यस्तो नगर उस्तो नगर भनेर गाली गर्नुहुन्थ्यो। तर पनि जे होस् म जाने ठाउँमा जान्थेँ, त्यस पछाडि घर आइसकेपछि त्यस्तो एकदमै गाली गर्ने, कराउने, किन यस्तो गर्यो यस्तो नगर भन्दा भन्दै किन त्यस्तो गरेर हिँड्यो भनेर त्यो चाहिँ कहिले पनि भन्नु भएन आमा।
हरेक सन्तानको सफलताको पछाडि आमाको साथ हुन्छ नै। आमा बिना सन्तानले हासिल गरेको सफलताको के अर्थ? शर्मिला जेठी छोरी, उहाँ मुनिका एक बहिनी र एक भाइ। जेठी छोरी भएका कारण शर्मिलालाई आमालाई घरको काम सघाउनेदेखि लिएर भाइ बहिनीको पनि हेरविचार गर्नुपर्दथ्यो। सानैदेखि अनुशासित एवं लगनशील शर्मिलालाई गायनप्रति निकै लगाव थियो। उहाँको सपना नै एक कुशल गायिका बन्ने थियो। सानैदेखि गाउँघरमा हुने कार्यक्रममा सहभागी हुँदै आफ्नो गाउने धोकोलाई पुरा गर्नुहुन्थ्यो। तर उहाँको सपना गाउँघरमा मात्र सीमित थिएन। जुन सपनालाई साकार बनाउने क्रममा उहाँले धेरै उतार चढाव भोग्नु परेको थियो।
त्यो अवसर चाहिँ मेरो एउटा रहरको अवसर होइन, मलाई एकदम रहर लाग्ने, अब कहाँ कहाँ त्यस्तो प्रोग्रामहरू हुन्छ त्यस्तो भनौँ न एउटा खोजी कार्य हुने। अनि त्यस पछाडि मेरो चाहिँ अब त्यहाँ गएर गाएँ होइन, अब भित्र अब टेक गरेँ, अब रमाइलो लाग्ने, अब साथीसङ्गी सबैजना भेट हुने। अनि त्यस पछाडि अब भनौँ न दुई चारजनाले त्यो बेलामा पनि एउटा चिनिसक्ने अवस्था थियो होइन। मेरो साथी थियो एकजना, मेरो गाउँकै दिदीबहिनी नै पर्छ, उहाँ चाहिँ दिदी म बहिनी, विष्णु गुरुङ। हामी चाहिँ दुईजना थियौँ, दुईजनाले चाहिँ अब जे गीत गाए पनि हामी दुईजनाले गाउँथ्यौँ होइन। अब पछि अब जिन्दगीमा सहयात्रा पनि हामी दुईजनाले सँगै गर्ने भन्ने कुराहरू थिए। तर बिचमा अब दिदीको चाहिँ अब भनौँ न केही घरायसी प्रब्लमहरू आएर उहाँले चाहिँ अब छोड्नुभयो, गाउनै छोड्नुभयो होइन। मैले चाहिँ अब जे होस् मलाई रहर लागेको कुरा थियो, मैले अब जसरी पनि म एउटा गायिका बन्ने, गाउने, अब गायिका भन्दा पनि अब गाउने मलाई चाहिँ रहर छ, म गाउनै हिँड्ने भन्ने त्यस्तो खालको कुराहरू हुन्थे। अनि त्यस पछाडि मैले चाहिँ अब भनौँ न यो फिल्ड छोडेन र त्यस पछाडि थोरै एक दुई वर्ष ग्याप भयो। ग्याप कसरी भयो भन्नुहुन्छ भने म अब पोखरामा बस्ने अनि त्यो बेलामा चाहिँ आमा एकदमै बिरामी हुनुभयो। आमालाई चाहिँ मुटुको रोग लाग्यो होइन। अब घरमा अब सबैभन्दा ठुलो छोरी म होइन, अब सबै कामहरू गर्नुपर्ने, अब भाइ बहिनीदेखि लिएर अब बजै हुनुहुन्थ्यो हजुरआमा होइन, सबैको स्याहार यताउति, अब स्कुल पढ्ने कामधन्दा सबै गर्नुपर्ने भनौँ न, एउटा जिम्मेवारी म माथि थियो। अब जुन जिम्मेवारी भएको मान्छे अब यसरी पोखरा गीत गाउन हिँडेर अब पोखरैतिर बस्ने, दोहोरी साँझमा काम गर्ने भन्ने हिसाबले चाहिँ म पोखरा बस्न थालेँ केही महिना। त्यस पछाडि आमा एकदमै सिरियस बिरामी भएपछि मैले चाहिँ भो म अब यो गायन क्षेत्रमा पनि म लागिनँ, म छोड्छु, अब जे गर्छु म गाउँमै गएर म काम गर्छु, घाँस दाउरा गर्छु होइन, अब गाउँकै जीवन बिताउँछु, अब ठिकै छ, भविष्यमा त्यस्तो केही अब राम्रै मान्छे लेखिएछ भने पनि ठिकै छ, बिहे गरेर घरबार जोडेर बसौँला होइन, नभए पनि अब म अब आफ्नो अब होइन अब बाबा मम्मीको घर हेरेर बस्ने, अब भाइ बहिनीलाई चाहिँ राम्रोसँग ठुलो बनाउने, धेरै पढाउने, त्यसरी नै बस्छु, ठिकै छ भनेर चाहिँ म फेरि म ब्याक भएँ, गाउँमा फर्केँ। मैले जिन्दगीमा चाहिँ बहुत भनौँ न विभिन्न खालको घटनाहरू चाहिँ भनौँ न भोगेँ मैले। र त्यस पछाडि सबैजनाले फेरि मलाई के भन्न थाल्नुभयो भने अब तिमी राम्रो स्वर छ होइन, अब त्यो बेलामा तपाईँको अब भनौँ न अब बिहे गरेर अर्काको घर जानलाई पनि सबै कुराहरू ठिक हुनु पऱ्यो नि त, ज्यान ठिक हुनु पऱ्यो, हातखुट्टा ठिक हुनु पऱ्यो, अर्काकोमा अब अर्काको घर गएपछि अब काम गर्नुपर्ने होइन। अनि सबैले चाहिँ अब अर्काको घर जानलाई अब त्यस्तै हो, हातखुट्टा सबै भाँचिसक्यो होइन, अब चाहिँ तिमी बरु अब राम्रो स्वर छ, गीत गाउन नै हिँड भनेर चाहिँ सबैजनाले सल्लाह दिनुभयो। मैले पनि एक हिसाबले साँच्चै नै होला जस्तो लागेर म फेरि अब यो फिल्डमा म फर्केको मान्छे हो।
तीता मिठा घटनाहरूलाई आत्मसात गर्दै सबै बाधा अड्चनलाई पन्छाउँदै उहाँले आफ्नो गायन यात्रालाई अगाडि बढाउने आफ्नो दृढ इच्छा शक्तिलाई कहिल्यै मर्न दिनु भएन। यो क्रममा उहाँले रेडियो नेपालबाट प्रसारण हुने देउराली कार्यक्रममा गीत गाउने अवसर पनि पाउनुभयो।
मलाई यतिसम्म थाहा छ कि अब स्कुलमा शुक्रबार गयो भने चाहिँ गाउनुपर्छ, नाच्नुपर्छ, नाचेर देखाउनुपर्छ होइन, अब कविताहरू भन्नुपर्छ भनेर चाहिँ म शुक्रबार स्कुल पनि जान्थेन कि, त्यो घटनाहरू पनि छ होइन। अब पछि पछि त अब बानी भइसकेपछि अब स्कुलबाट विभिन्न ठाउँहरूमा चाहिँ कार्यक्रमहरूमा चाहिँ भाग लिन जाने होइन, नाच्न गाउन, नाच्न चाहिँ म नाच्थेन तर गाउन चाहिँ गाउँथेँ। रेडियो नेपालमा चाहिँ भनौँ न क्षेत्रीय प्रसारणमा अब देउराली कार्यक्रममा गाउँदा गाउँदै र त्यस पछाडि चाहिँ फेरि अब दोहोरी साँझमा गाउने भनेर दोहोरी म चाहिँ बसेको थियो पोखरामा होइन, बेलुका बेलुका गाउने, दिनमा चाहिँ अब त्यस्तै प्रोग्रामहरू गर्ने भन्ने हिसाबले चाहिँ पोखरा बस्न थालेँ।
रेडियो नेपालको कार्यक्रम मार्फत आफ्नो गायनलाई अगाडि बढाउनुभएकी शर्मिलाले पहिलो लोकगीत निलो पछ्यौरी एल्बमको लागि गाउने अवसर पाउनुभयो। वियोगान्त गीत गाउन रुचाउने शर्मिलाको लागि यो गीत सफलताका पाइला अगाडि बढाउने कोसे ढुङ्गा साबित भयो। एकपछि अर्को गर्दै शर्मिलाले सालैजो, कौडा र लोकदोहोरी गरी करिब 1800 भन्दा बढी गीतहरूमा आफ्नो स्वर दिइसक्नु भएको छ। शर्मिला एक कुशल गायिका सँगसँगै कुशल सङ्कलक समेत हुनुहुन्छ। उहाँले लेख्नु भएको गीत निकै हृदय विदारक एवं मर्मस्पर्शी मानिन्छन्।
फाटिसक्यो होला मैले बोक्ने डोको, फाटिसक्यो होला मैले बोक्ने डोको, बिर्सिएको छैन आमा दुःख बाँड्दै रोको, बिर्सिएको छैन आमा दुःख बाँड्दै रोको। पराईले वचन लाउँदा मन रुनी रहेछ, पराईले चान लाउँदा मन रुनी रहेछ, म छोरीलाई जन्म घरै प्यारो हुने रहेछ, म छोरीलाई जन्म घरै प्यारो हुने रहेछ।
यो स्थानसम्म आइपुग्दा आमाको हौसला र मातृप्रेम नै उहाँको लागि सफलताको शिखर चुम्ने माध्यम बन्यो र अझै पनि आफ्नी आमाको काखमा रमाउने सौभाग्य पाइराख्नु भएकोमा आफूलाई संसारकै धेरै भाग्यमानी छोरी मान्नुहुन्छ शर्मिला। आफ्ना सन्तानको हरेक खुसीमा आफूलाई भुलाई सन्तानको सफलतामा साथ दिनुहुने शर्मिलाकी आमाको योगदान साँच्चै अतुलनीय छ नै। साथै आमाको मुहारमा सधैँ हाँसो ल्याउने शर्मिलाको यो प्रयास र लोकसङ्गीतमाथि कहिल्यै अन्याय हुन नदिने उहाँको प्रतिबद्धतालाई हाम्रो पनि शुभकामना।
शर्मिलाको यो आमा प्रेम, आफ्नी आमाप्रतिको सम्मान अनि सपना, आफ्नो आमाप्रति सधैँ आभार रहने र बाँचुन्जेल आमाको आँखाबाट आँसु झर्न नदिने शर्मिलाको यो प्रयासलाई सम्मान अनि लोकगीतमा देखिएको विसङ्गतिलाई निर्मूल पार्दै लोकगीत सङ्गीतलाई न्याय गर्ने उहाँको लक्ष्यलाई हाम्रो पनि शुभकामना। आमा श्रृङ्खलाको आजको अङ्कलाई बिट मार्नु अघि हाम्रो नियमित स्तम्भ मेरी आमामा काभ्रे वल्थलीकी सरुना थापाले आफ्नी आमा पार्वती थापाको बारेमा लेखी पठाउनु भएको भावना छोडेर जाँदैछौँ। अर्को साता अर्को एक फरक मातृत्व गाथाका साथ उपस्थित हुने नै छौँ। आमालाई सधैँ आदरसँगै आफ्नो कर्तव्य पनि पूरा गर्नुहोला। साथै तपाईँ आफ्नो आमा सम्बन्धी अनुभव हामीलाई www.aama@news24nepal.tv मा शब्द फोटोसहित पठाउन सक्नुहुनेछ। नमस्ते।
मेरी आमाको भेक मेरो जिन्दगी, रुँदै उनले ढुङ्गा सामु मेरो श्वास मागेकी थिइन्। म जन्मने नै थिइनँ कि रुँदै उनले मूर्ति सामु मेरो चाह पोखेकी थिइन्। कष्टलाई खुसीमा तोलेर उनले मेरो तौलको भार आफूमा समावेश गरेकी थिइन्। आफ्नै धोतीको फेर च्यातेर पहिलोपल्ट उनले मेरो शरीर ढाकेकी थिइन्। म भोकले छटपटिँदा आफू निचोरिएर मेरो पेट भरेकी थिइन्। केही नबुझिने भाकामा म चिच्याउँदा सुताउन मलाई आफै कोक्रो बनेकी थिइन्। खै कस्तो नाता उनको मेरो, मेरो आँसुले उनको हृदय पग्लने, खै कस्तो सम्बन्ध हाम्रो। मलाई दुःख पर्दा उनको छाती चस्कने, मेरो आमाको भेक मेरो जिन्दगी। समाजसँग लडेर उनले छोरी रोजेकी थिइन्। म हार खाएर उहिल्यै लडिसक्थे कि हिम्मत दिँदै हर पाइलामा उनी थिइन्।